नमस्कार, शुभ बिहानी सबै देश तथा विदेशमा बस्नुहुने साथीभाइ इष्टमित्र सबैलाई शुभ बिहानी भन्न चाहन्छु। आशा छ साथीहरू पक्कै पनि सन्चै आरामै हुनुहोला। म पनि एकदम कुशल छु भन्न जानकारी गराउन चाहन्छु साथीहरू। आज चाहिँ मेरो भिडियो हिजोको जस्तै हो साथीहरू होइन। आज फेरि म हस्पिटल जाँदैछु। नानीहरू बिहान हस्पिटल गइसक्नुभयो, पालो पाइँदैन नि त। राप्ती हस्पिटल यस्तो भिडभाड हुन्छ साथीहरू होइन, रातभरि दुख्ने मात्रै हुन्छ होइन। त्यही भएर पालोहरू पाइँदैन। अनि पालो नपाइने भएर चाहिँ उहाँहरू बिहानै गइसक्नुभयो। म चाहिँ अहिले घाम झुल्किने बेला जान लाग्छु साथीहरू। घाम झुल्केको छ है, पहाडबाट लाग्नु भएको छ। म चाहिँ भर्खर घरबाट निस्किएको छु, उहाँहरू चाहिँ बिहानै गइसक्नुभयो। अब म चाहिँ धरक धरक गरेर जानुपर्ने हुन्छ। उहाँहरूलाई भेटेर एकछिन गफ गर्ने त हो साथीहरू, मेरो त कामै केही छ र होइन। त्यही हो, अब दिनभरि के के हुनेछ म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै रहनुहोला भिडियो है त।
हुन्छ।
लाइन बाई लाइन हामी चाहिँ एकदमै लाइनको लाइन पुरै होइन, दौडधुप तल माथि वारिपारी।
काट्न त माथि होला नि।
अपरेसन गर्ने भनेपछि कति धेरै दौडधुप गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहै नै हुन्छ।
Oh my God.
जो मान्छे बिरामी भइसकेपछि हस्पिटलभित्र पस्छ उसलाई धेरै कुरा थाहा हुन्छ साथीहरू। यो चाहिँ भनिराख्नु जरुरत ठान्दैन म चाहिँ होइन। हामी चाहिँ एकदमै निराश हुँदै, खुट्टा दुख्दै, पानी खान नपाउँदै दौडधुप गरेर पनि अहिले सबै यति बेला चाहिँ हामी एक्सरे घरमा छौँ। यो चाहिँ सिटी स्क्यान गरेको। अनि बाँकी साथीहरू यस्तो पानी परिरहेको छ आज, हेर्नु न यति खतरा पानी पऱ्यो कि पुरै अब लास्टै पानी परिरहेको थियो। अब यति बेला के गर्ने होइन, अब हस्पिटल आउनुला बर्खा त छ भन्ने कुरा थाहा थियो, तर छाता बोकेनौँ अनि यस्तो भयो। हामी यस्तो समस्या। आज राप्ती हस्पिटल डुबानमा पऱ्यो भन्दा फरक नपर्ला साथीहरू। भित्र यति धेरै पानी पर्ने रहेछ कि हामी चाहिँ डुबुल्की खेल्दैछौँ। अब यताउता गर्नै पर्छ दौडधुप होइन। त्यसमाथि हेर्नुहोस् खुट्टा यस्तो भएको छ, गाह्रो छ नि हामीलाई।
यस्तो छ साथीहरू माहौल। एक त यहाँ अपरेसन गर्ने टाइम ढिलो भएर यति बेलासम्म भइसक्यो। बिचमा झन् रेस्ट टाइम हुँदैछ डक्टरहरूको, रिपोर्ट नआएर तनाव। अनि त्यसैमाथि फेरि 3 बजे नै अपरेसन गर्नुपर्ने हो, 2 बजिसक्यो। कतिखेर हुने थाहै छैन। पानी आएर यस्तो बिजोग भए राप्ती हस्पिटल डुबानमा परेको छ भन्दा फरक नपर्ला साथीहरू। तर यस्तो भइरह, यस्तोमा पनि अब के अरे बिरामीहरू यति ताती हुनुहुन्छ। अब डक्टरहरूलाई पनि खानै पर्यो खाना चाहिँ, त्यही पनि अलिकति समस्यै पर्यो भनौँ न साथीहरू, गाह्रो छ हामीलाई त। हेर्नु न यस्तो जुत्ता लगाएको मान्छेलाई लास्टै तनाव भइरह।
मैले चाहिँ सबै देखाउन पाइनँ, आफू एकदमै बिजी। मतलब अब त्यो कति बेला भिडियो अन गर्ने भन्ने कुरा पनि थाहा भएन साथीहरू होइन। त्यही भएर चाहिँ मैले सबै कुरा देखाउन पाएन साथीहरू, के गर्ने सरी भन्न चाहन्छु। तपाईँहरूलाई लागिरहेको होला अब के हो के हो भन्ने कुरा बुझ्न पाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त, देखाउन पाएन, सरी ल। फाइनली साथीहरू अपरेसन सक्सेस भयो। बाबुलाई वार्डमा सारिसकेको छ। हामी चाहिँ भेटेर आइसक्यौँ। भित्र